यति बेला हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। लामो समयदेखि नेपाल भारत सीमा विवादमा देखिन्छ र अहिले पछिल्लो समय चाहिँ झन्डै यो लिम्पियाधुरादेखि दार्चुलाको ब्यास नगरपालिकामा झन्डै 400 वर्ग किलोमिटर भूभाग भारतीय पक्षले अतिक्रमण गर्यो भन्ने छ। यसमा सरकार र सरकारको नेतृत्व गरेको तपाईँको दल नेकपाले कस्तो कूटनीतिक पहल गर्दैछ?
हामी नेपाल र भारतको बीचमा सिमाना जो छ त्यो सिमाना अहिलेसम्म अङ्कित हुन सकेको छैन। हामी 21औं शताब्दीको दोस्रो दशक पार गर्दैछौँ, तर यो दोस्रो दशकसम्म पनि सिमाना अङ्कित नहुनु अत्यन्त दुःखद कुराको रूपमा हामी लिइरहेका छौँ। हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने सिलसिलामा यो अत्यन्त ठुलो कमजोरी हो। धेरै समयदेखि यो देशमा शासन गर्ने सरकारहरूको कमजोरी हो। हामीले विगतदेखि यो कुरालाई जुन गम्भीरतापूर्वक ध्यान दिनु पर्थ्यो ध्यान दिन सकेनौँ। पछिल्लो अवधिमा भारत सरकारले फेरि एकपटक आफ्नो देशको नक्सामा नेपालको भूभागलाई अतिक्रमित गरेर छापिसकेपछि बल्ल अहिले परिस्थिति गम्भीर बनेको छ।
यो विवादको दीर्घकालीन समाधान कूटनीतिक तरिका तपाईँहरूले भन्दै हुनुहुन्छ, दीर्घकालीन समाधानको ठ्याक एक्ज्याक्ट पोइन्ट चाहिँ के हुन सक्छ?
यसको दीर्घकालीन समाधान वा तत्कालिक समाधान जे भने पनि हाम्रो देशको जो भूमि छ त्यो भूमि भारतले छोड्नुपर्छ र हामीले सुगौली सन्धि जुन छ त्यो सुगौली सन्धिलाई दृढतापूर्वक लागू गरिनुपर्छ। सुगौली सन्धि नै हाम्रो देशको पश्चिमोत्तर सिमाना निर्धारण गर्ने एकमात्र सन्धि हो।
नेपालले अहिले प्रयोगमा ल्याइरहेका नक्सा नै नेपालले आफ्नो पुरा भूमि समेट्न नसकेको भन्ने छ।
धेरै समय अगाडिदेखि भारतले पनि नक्सा प्रकाशित गर्यो, नेपालले पनि नक्सा प्रकाशित गर्यो। हामीले त्यसमा अब्जेक्सन जनाइरह्यौँ। त्यो अब्जेक्सन जनाउने व्यक्ति एउटा मध्ये म हुँ। मैले 2046 सालको परिवर्तन अघि त हामीलाई पनि यो कुरा थाहा थिएन, तर 2046 सालको परिवर्तन पछि जब टनकपुर समस्या उत्पन्न भयो, त्यो टनकपुर समस्या उत्पन्न भएदेखि नै महाकालीको समग्रताको बारेमा मैले अध्ययन गर्न थालेको हुँ। अध्ययन गर्दाखेरि के प्रश्न भयो भने धेरै लामो कालदेखि चाहिँ नि हाम्रो देशको सिमाना अतिक्रमित भएको रहेछ। यो यथार्थ भएपछि नेपालले सिमाना सच्याउनुपर्छ भन्ने कुरा हामीले पटक पटक राख्यौँ, तर त्यति बेलाको सरकारले यो कुराको आँट गरेन। परिणामस्वरूप अहिलेसम्म थातिरहन पुग्यो।
लामो समय खर्चिएर नेकपाले लगभग त विधान त साङ्गठनिक एकता पूर्णता पाएको छ। अब पार्टीको गति र सरकारको गति कसरी अगाडि बढाउने नेकपाको तयारी छ?
यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा दलले सरकारलाई निर्माण गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई हाँक्ने काम गर्नुपर्ने आवश्यकता हो। तर हाम्रो दल यो बिचमा एकीकरणको प्रक्रियाबाट अगाडि बढ्यो। अहिलेभन्दा 17-18 महिनादेखि हामी एकीकरणको प्रक्रियामा छौँ। यो एकीकरणको प्रक्रिया अगाडि बढ्दै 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 आएको छ। भर्खर केही दिन अघि मात्रै हामीले एकीकरणको प्रक्रियालाई करिब करिब टुङ्ग्याएका छौँ भन्दा पनि हुन्छ। र एकीकरण नहुनुकै कारणले पार्टी गतिशील नभएको, पार्टी प्रभावकारी नभएको कारणले केन्द्र सरकारलाई पनि पार्टीले राम्ररी सञ्चालन गर्न सकेन। तर अब एकीकृत पार्टी भइसकेपछि स्वाभाविक रूपले पार्टीले गति ल्याउँछ।
तर अहिलेसम्म पनि सरकारको 2 वर्ष हुन लाग्यो, तर आम जनताको गुनासो चाहिँ अझ चुलिँदै गएको छ।
सरकारले यो 20 महिनामा जुन खालको पर्फर्मेन्स देखाएको छ त्यो पर्फर्मेन्सबाट हामी पनि सन्तुष्ट छैनौँ। यसले अझै बढी प्रभावकारिताका साथ काम गर्न सक्नुपर्छ, अझै बढी लोकप्रियताका साथ काम गर्न सक्नुपर्छ, अझै बढी व्यापकताका साथ काम गर्न सक्नुपर्छ, अझै बढी तीव्रताका साथ काम गर्न सक्नुपर्छ। यो काम गराइको गतिबाट हामी कोही पनि सन्तुष्ट छैनौँ, आम जनतामा पनि सन्तुष्टि छैन। यद्यपि सरकारले नराम्रै नराम्रा काम गरेको छ भन्ने होइन, राम्रा काम पनि गरेको छ।
तपाईँलाई के लाग्छ, सरकार पुनर्गठन, परिवर्तन वा सामान्य हेरफेर, कुन चाहिँ विकल्प उपयुक्त हो?
अहिलेको अवस्थामा सरकार पुनर्गठन हुन सक्छ। सरकार पुनर्गठन भएर योभन्दा बढी प्रभावकारी, अलिकति अनुभवी, योग्य, सक्षम मानिसहरू अगाडि बढेर आए भने मलाई लाग्छ गभर्मेन्टको गति, गभर्मेन्टको क्षमता, गभर्मेन्टको योग्यता बढी प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ।
सभामुख पद रिक्त छ, नेकपाले सभामुख पद लिने नलिने त्यसको पनि निर्णय गर्न सकेका छैन। अर्को मन्त्रीमण्डल पुनर्गठनमा पनि नेताहरूको भागभन्डा मिलेन भन्ने कुरो बाहिर मिडियाबाजी छ, चर्चा छ। यसप्रति तपाईँहरूको चाहिँ ध्यान आकृष्ट कतिसम्म भएको छ?
अब सभामुखको बारेमा त समय आउँदैछ, समय आएपछि बल्ल एजेन्डा हाम्रो चढ्छ र सभामुख अब नयाँ निर्वाचन गर्नुपर्ने आवश्यकता यसै पनि स्वतःसिद्ध छ। त्यो बारेमा समय आएपछि हामी निर्णय गर्छौँ। जहाँसम्म मन्त्रीमण्डल पुनर्गठनको विषय छ, अहिलेसम्म हाम्रो पार्टीका कुनै पनि कमिटीहरूमा त्यो सवाल आएको छैन र त्यो सवाल राखिएको छैन, त्यसबारेमा कुनै प्रस्ताव आएको छैन। त्यसले गर्दाखेरि त्यसबारेमा छलफलै भएको छैन।
जस्तो तपाईँ पार्टीमा अहिले तेस्रो भूमिकामा हुनुहुन्छ, दुई अध्यक्षको मात्रै मनोमानी निर्णय चल्छ भन्ने प्रभावशाली नेताहरूकै त्यो गुनासो छ, आपत्ति पनि छ।
अब मूलत जब जब स्थायी सचिवालयका बैठकहरू हुन्छन्, सचिवालयका बैठकहरूमा नै हामीले छलफल गर्ने हो। हाम्रो पार्टी अझै विधि र नीतिका आधारमा सञ्चालित हुन सकिरहेको छैन। विधि र नीतिका आधारमा सञ्चालित हुने भनेको सचिवालयका बैठकहरू पनि तोकिएको समयमा हुनु हो। तोकिएका समयमा सचिवालयका बैठकहरू हुन सकिरहेका छैनन्।
दुई अध्यक्षको पार्टीभित्र सर्वेसर्वा निर्णय हाबी हुन्छ भन्न हामीले पनि पाइयो।
अब अहिले अलि बढी मात्रामा त्यस्तो देखिएको छ। दुईटा अध्यक्षले सल्लाह गर्ने, उहाँहरूले एजेन्डा बनाउने, अनि त्यो एजेन्डाको आधारमा बैठक बोलाउने जस्तो कामहरू भएको छ।
दुई अध्यक्ष कहिलेसम्म रहने?
पार्टीका दुई अध्यक्ष भनेको एउटा अस्थायी फेनोमेना हो। यो पार्टी एकीकरण गर्दा एउटा विशिष्ट परिस्थितिमा निर्माण गरियो, यो सधैँभरि रहँदैन। अब आउने जुन महाधिवेशन छ त्यो महाधिवेशनसम्म यो रहला, त्यो महाधिवेशनपछि दुईटा अध्यक्ष समाप्त हुन्छ।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँको टेलिभिजन परिवारलाई पनि मलाई अवसर दिएकोमा धन्यवाद छ।